सोमबार बिहान जनै पूर्णिमाको दिन मुगुको गमगाड खोला डरलाग्दो गरी उर्लिएको थियो। एक वर्षभन्दा लामो समयदेखि निर्माणाधीन अवस्थामा अलपत्र परेको मोटरेबल पुलको केही मिटर मासतिर जोखिमपूर्ण काठको लाप्का मार्फत यात्रुहरू खोला वारपार गर्दै थिए। यस क्रममा दुईजना एक्कासी गमगाडको डरलाग्दो भेलमा खसे र बगे। लाप्का मार्फत खोला तर्न वारिपारी किनारमा पालो कुरेर बसेका केही यात्रु उद्धारको प्रयासमा खोलाको किनारै किनार दक्षिणतिर दौडिए। करिब 200 मिटर तलसम्म बगेपछि दुईजनाको उद्धार गरियो। खोलामा खसेका सक्कली शाही र सपना मल्ल मृत्युको मुखमा पुगेर बाँचे। नाताले उनीहरू नन्द भाउजू हुन्। मुगुको छायानाथ रारा नगरपालिका 1मा गमगढी नाक्चे लाग्ना चीनको तिब्बत जोड्ने सडक पर्छ। यही सडक अन्तर्गत अल्का साँगुको गमगाड खोलामा भएको घटनाको भिडियो यति बेला सोसल मिडियामा फैलिरहेको छ। स्थानीय जनप्रतिनिधिका अनुसार बाहिर आएको भिडियो फुटेजमा दुईजना मात्र खसेको देखिए पनि त्यो दिन लाप्का तर्ने क्रममा 6 जना खसेका थिए। छायानाथ रारा नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का अध्यक्ष पदमराज मल्लले जनै पूर्णिमाका दिन छायानाथ धाम पुगेर फर्किने क्रममा सक्कली र सपनासहित नमराज मल्ल, धर्मराज विक, विष्णु विक, सन्जु विक र पिउलीसरा विक खोलामा खसेको बताए। यीमध्ये नमराजको टाउकोमा 4वटा भन्दा बढी टाँका लगाउनु परेको थियो। सबैलाई स्थानीयवासीले उद्धार गरेका थिए। अध्यक्ष मल्लका अनुसार खोलामा पक्की पुल नहुँदा मुगुम कार्मरोम गाउँपालिकाका 16 र छायानाथ रारा गाउँपालिकाका 19वटा बस्ती गरी 35वटा गाउँका स्थानीयवासी जोखिम मोलेर जिल्ला सदरमुकाम गमगढी आउजाउ गर्दै आएका छन्। मुगुम कार्मरोङ तिब्बतको सीमामा रहेको गाउँपालिका हो। छायानाथ रारा नगरपालिकाको 4वटा वडा र मुगुम कार्मरोङका सम्पूर्ण गाउँवासीले नुन तेल किन्नदेखि सदरमुकाम गमगढी नेपालगञ्ज सहर जान खोलाको यही लाप्कामाथि चढेर आवत जावत गर्नुपर्ने बाध्यता रहेको वडा अध्यक्ष मल्लले बताए। यो जोखिमपूर्ण लाप्का मार्फत विद्यार्थी समेत आवत जावत गर्छन्। आफ्ना सामान बजारसम्म लैजान भारी बोकेर समेत स्थानीयले लाप्का वारपार गर्दै आएका छन्। दैनिक 500-600 मान्छेले यही लाप्का मार्फत ओहोरदोहोर गर्ने गरेको अध्यक्ष मल्ल बताउँछन्। सोमबारको घटनापछि नगरपालिकाले लाप्काको ठाउँमा अस्थायी काठे पुल निर्माणको काम सुरु गरेको छ। यसका लागि वडा नम्बर 1 का अध्यक्ष मल्लसहित नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरीको टिम खटिएको छ। यसअघि नै जोखिम कम गर्ने उपायमा काम नगरेको भन्दै धेरैले नगरपालिका नेतृत्वको समेत आलोचना गरेका छन्। स्थानीयवासीको ज्यान दाउमा राखेर खोलामाथि तेर्स्याइएको लाप्काभन्दा केही मिटर तलतिर बन्दा बन्दैको मोटरेबल पुल वर्ष दिनभन्दा लामो समयदेखि अलपत्र छ। गत वर्षदेखि यो पुल हिम कन्स्ट्रक्सनले बनाइरहेको छ। सङ्घीय सरकारको 8 करोड रुपियाँ बजेटमा निर्माण थालिएको पुलको एक वर्षभन्दा लामो समयमा फाउन्डेसन मात्र बनाइएको छ। गाउँपालिका अध्यक्षसहित आफूले दबाब दिएपछि आगामी वर्ष वैशाखसम्म पुल बनाइसक्ने प्रतिबद्धता ठेकेदारले जनाएको प्रवक्ता मल्लले बताए। मुगुको गमगाड खोलाको घटनापछि कतिपयले सङ्घीय सरकारको समेत आलोचना गरेका छन्। लाप्काबाट चिप्लेर खोलामा खसेका यात्रुको भिडियो फेसबुकमा सेयर गर्दै भुवन फाइजूले लेखेका छन्, भ्यू टावर र गेट बनाउनुको सट्टा यो खोलामा एउटा झोलुङ्गे पुल बनाइदिएको भए यात्रुलाई बगाउँदैन थियो होला। स्थानीयवासीले भने खोलामा निर्माणाधीन मोटरेबल पुल जति सक्दो छिटो आवत जावतका लागि तयार गरिदिन माग गरेका छन्। स्थानीय आरती मल्लले मोटरेबल पुल बनिरहेको छेउमै तेर्स्याइएको लाप्काबाट तर्ने हुँदा मान्छे खोलामा खसिरहेको भन्दै आफूहरूलाई आश्वासन भन्दा पनि पुलको आवश्यकता रहेको बताइन्।